निर्वाह भत्ता बढाउनु पर्ने मागबारे शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय तथा चिकित्सा शिक्षा आयोगसँग पटक पटक वार्ता गर्दा पनि निष्कर्ष निस्कन नसकेको भन्दै आवासीय चिकित्सकहरू अझ कडा आन्दोलनको तयारीमा छन्। शुक्रबार स्वास्थ्य मन्त्रालयमा मन्त्रीसहित आन्दोलनरत चिकित्सकबीच वार्ता भए पनि सहमति हुन सकेन।
हाम्रो चाहिँ दुवै मन्त्रालयको चाहिँ माननीय मन्त्रीज्यूहरूले चाहिँ तपाईहरुको माग जायज छ, यो जसरी नै कार्यान्वयन हुन्छ भनेर चाहिँ आश्वासन त दिइराख्नु भएको छ। तर पनि जुन निजी मेडिकल कलेजले 3 महिनासम्म पनि कार्यान्वयन गरेको अवस्था छैन। अब हामीलाई चाहिँ यो सहमति हुनुको एउटा मात्र उपाय भनेको अब हामी प्रधानमन्त्रीसँग चाहिँ वार्तामा बस्न सकियो भने त्यहाँबाट समाधान निस्किन्छ।
आवासीय चिकित्सकको निर्वाह भत्ता बढाउने निर्णय चिकित्सा शिक्षा आयोगले गत फाल्गुनमा गरेको थियो। यसै साता प्रधानमन्त्रीको अध्यक्षतामा बसेको आयोगको बैठकले उक्त निर्णय कार्यान्वयन गर्न मेडिकल कलेजलाई निर्देशन दियो। शुक्रबार पनि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निर्णय कार्यान्वयन नगर्ने निजी मेडिकल कलेज र अस्पतालको बिमा भुक्तानी मेसिन खरिदमा दिइने सहुलियतदेखि सम्मानन खारेजसम्मको चेतावनी दिनुभयो। तर कार्यान्वयनमा अतेरी गर्ने कलेजहरूलाई लिखित निर्देशन भने मन्त्रालयले अहिलेसम्म दिएको छैन।
मौखिक रूपमा हामीले निर्देशन दिने हो, त्यो मानव पालना गर भनेर भन्ने हो, त्यसको निश्चित समय अवधिसँग पर्खिने हो। यदि कुनै पनि अस्पतालले माघ 25 गतेको निर्णय हामी कार्यान्वयन गर्न सक्दैनौँ भनेर देख्यो भने यो मन्त्रालयबाट बिमा जुन उहाँहरूलाई भुक्तानी गरिन्छ त्यो पनि बन्द हुन्छ। यदि उहाँहरूले त्यो भन्नुभयो भने यो सबै कुरा बन्द हुन्छ। राज्यसँग नजोडिकन ती कलेजहरू चल्न सक्छन्।
तर निजी मेडिकल कलेज सञ्चालकहरूले सरकारले भने जस्तो आवासीय चिकित्सकलाई आठौं तह बराबरको निर्वाह भत्ता दिन तयार रहे पनि एमबीबीएस र बीडीएसको सिट सङ्ख्या 150 पुर्याउनु पर्ने र शुल्क वृद्धि गर्नुपर्ने शर्त अघि सारेका छन्।
फी पनि बढाउँदैन, सिट पनि बढाउँदैन। त्यो एउटा समस्या मात्र हो। मेडिकल कलेजहरूले आफ्नो समस्या नेपाल सरकारसम्म राख्न पाउँछ नि त, त्यो राखेकै हो, उहाँहरूले आश्वासन दिएकै हो र यो कुनै ठुलो समस्या होइन। अहिले एग्रिमेन्ट भइसक्यो, खालि पेमेन्टको लागि अब यताबाट जोगाड भइरहेछ र एडमिसन, पिजीको एडमिसन हुने बित्तिकै पैसा आउँछ, उहाँहरूले दिने सबैले वचन गरेकै छन्, दिन्छु।
एमबीबीएस र बीडीएस सहित स्नातकोत्तर तह पढाउने निजी मेडिकल कलेजहरू 18वटा सञ्चालनमा छन्। आवासीय चिकित्सकले पूर्णकालीन चिकित्सक सरह उपचारमा खटिने गरे पनि कलेजहरूले श्रम शोषण गरिरहेको उनीहरूको आरोप छ। निजी मेडिकल कलेजको शर्त अनुसार एमबीबीएस र बीडीएसको सिट सङ्ख्या र शुल्क वृद्धि गर्न लागि भन्दै विद्यार्थीहरू आक्रोशित छन्।
150वटा सिट हामीलाई ल्याइदेऊ अनि बल्ल हामीलाई तिमीलाई दिन्छौँ भन्ने तरिकाले उहाँहरूले भनिरहनु भएको छ। र यो चाहिँ झनै झनै राज्यको पनि मिलोमतो देखिन्छ यसमा सिट बढाउने र त्यसमा चाहिँ झनै झनै 6 अर्ब चाहिँ सोझै नाफा हुन्छ। हामीलाई प्रधानमन्त्रीप्रति पनि विश्वास लाग्न छोडिसकेको छ, उहाँहरू पनि त्यतैपट्टि चाहिँ लागेर उहाँहरूकै लबिङ चाहिँ गरिरहनु भएको छ।
अर्कोतिर अध्ययन र बिरामीको उपचार छाडेर आन्दोलनमा लागेको भन्दै कलेज सञ्चालक र प्रशासनले आवासीय चिकित्सकलाई परीक्षामा सामेल नगराउने, फेल गर्ने लगायतका धम्की दिने गरेको चिकित्सक सङ्घको भनाइ छ।
चितवन मेडिकल कलेजमा सम्पर्क गर्नुभएको साथीभाइहरूले चाहिँ हामी फर्स्ट इयरको जाँचै चाहिँ रोक्छौँ भन्ने खालको कुरा गर्नुभयो भन्ने खालको कुरा भयो। अब यसरी चाहिँ इन्डिभिजुअल कलेजहरूले साथीभाइहरूलाई ह्यारेस गर्ने जुन काम गरिरहेछन् र निर्णय पनि कार्यान्वयन गरेका छैन भनेको त के भने यो त अब उहाँहरूले खुलेआम राज्यलाई लड्कारिराख्नु भएको छ।
स्वास्थ्य संस्थामा सेवा नै रोकेर आन्दोलनमा उत्रनु संवेदनशील विषय हो। त्यसैले चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन गर्दै आवासीय चिकित्सकका माग समयमै सम्बोधन गर्नुपर्छ। चिकित्सा शिक्षामा स्नातकोत्तर तह अध्ययनरत आवासीय चिकित्सकहरूले आठौं तह बराबरको सेवा सुविधा माग गर्दै एक महिनादेखि आन्दोलन गरिरहेका छन्। शिक्षा मन्त्रालय त कहिले स्वास्थ्य मन्त्रालय पटक पटक वार्ता बस्दा पनि कुनै सहमति नभएपछि आवासीय चिकित्सकहरूले आफ्नो माग पुरा गर्न झन सशक्त रूपमा आन्दोलन गर्ने चेतावनी दिएको छ। सरकारले गरेको निर्णय कार्यान्वयनप्रति सरकार इमान्दार बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।